नमस्कार सबैजनालाई, इपिएस टपिक बुकको युनिट 6 को मिनिङ लिएर आएको छु। ढिलो नगरी मिनिङ वाचन गर्न गइरहेको छु। हारु इल्गुवा दिन दैनिकी दिनचर्या। मेसी कति बजे, मेसी कति बजे, हान्सी 1 बजे, दुसी 2 बजे, सेसी 3 बजे, नेसी 4 बजे, थाससी 5 बजे, एससी 6 बजे, इल्गुप्सी 7 बजे, एदल्ब सी 8 बजे, आउसी 9 बजे, एलसी 10 बजे, एरहान्सी भने 11 बजे, एल्दुसी 12 बजे, ओबुन 5 मिनट, सिबोबुन 15 मिनट, एसिबोबुन 25 मिनट, सामसिबोबुन 35 मिनट, सामसिबोबुन 35 मिनट, सासिबोबुन 45 मिनट, सासिबोबुन 45 मिनट, ओसिबोबुन 55 मिनट, ओसिबोबुन 55 मिनट, आछिम बिहान, आछिम बिहान, छमसिम दिउँसोको खाना, छमसिम दिउँसोको खाना, छन्नेक साँझ, साँझको खाना, छन्नेक भनेको साँझ, साँझको खाना, सेबेक भनेको सबेरै बिहान, सेबेक भनेको सबेरै बिहान, नात दिन, नात दिन, फाप रात, फाम रात, छादा सुत्नु, छनेकुल मग्दा साँझको खाना खानु, छनेकुल मग्दा साँझको खाना खानु, इरनादा उठ्नु, इरनादा उठ्नु, इरनादा उठ्नु, सित्ता धुनु पखाल्नु, सित्ता धुनु पखाल्नु, इरुल ताक्ता, इरुल ताक्ता भनेको दाँत माझ्नु, शिक्षा आधा खाना खानु, शिक्षा आधा खाना खानु, छुल्कुन आधा काममा जानु, छुल्कुन आधा काममा जानु, थुइगुन आधा काम सकेर घर जानु, थुइगुन आधा काम सकेर घर जानु, छुलथुइगुन भनेको काममा जानु अथवा फर्कनु, काममा जाने आउने समयलाई चाहिँ छुलथुइगुन भन्छ। खेइमादा गेम खेल्नु, खेइमादा गेम खेल्नु, छङ्सो आधा सरसफाइ गर्नु, छङ्सो आधा सरसफाइ गर्नु, छङ्सो आधा सरसफाइ गर्नु, छाङ्गुल फदा किराना सामान किन्नु, किनमेल गर्नु, सान्छेकादा मर्निङ वाक गर्नु, हिँड्नु भन्छ, सान्छेकादा हिँड्नु जानु, सावा हादा नुहाउनु, सावा हादा नुहाउनु, छिनगुरुल मान्नादा साथीलाई भेट्नु, छिनगुरुल मान्नादा साथीलाई भेट्नु, मेजम स्टल बिक्री केन्द्र, मेजम भनेको स्टल बिक्री केन्द्र, माथु सुपर मार्केट, माथु भनेको सुपर मार्केट, सामुसिल कार्यालय अफिस, सामुसिल कार्यालय अफिस, खेसिल बैठक कोठा, खेसिल भनेको बैठक कोठा, फोक भान्सा, फोक भान्सा, एङ्वागवान भनेको सिनेमा हल, एङ्वागवान भनेको सिनेमा हल, खोङवन पार्क, खोङवन पार्क, मानी थुसयो धेरै खाइरहनुहोस्, मानी थुसयो भनेको धेरै खानुहोस्, छालमगेस सुम्निदा, छालमगेस सुम्निदा राम्रोसँग खानेछु, छालमगेस सुम्निदा राम्रोसँग खानेछु, छिकजाङइन उही हारु, छिकजाङ इन उही हारु कार्यालय र कामदारको दिन, कार्यालय र कामदारको दिन, छिकजाङ इन भने कार्यालयको कर्मचारी, छिकजाङ इन भने कम्पनी कर्मचारी, थेजुङ खेतुङ सार्वजनिक यातायात, थेजुङ खेतुङ सार्वजनिक यातायात, खेइन सुयङछा, खेइन सुयङछा भनेको निजी कार, व्यक्तिगत कार, खेइन सुयङछा निजी कार, व्यक्तिगत कार, मेउ धेरै अति नै ज्यादै, मेउ अति नै धेरै ज्यादै, होन्जा भाता भिडभाड हुनु, होन्जा भाता भिडभाड हुनु, एकिछि आनुन, एकिछि आनुन इल्लो अनपेक्षित घटनाको कारणले, एकिछि आनुन इल्लो भनेको अनपेक्षित घटनाको कारणले, अरेउन, अरेउम भनेको कठिनाइ, अरेउम भनेको कठिनाइ, केक्ता भनेको अनुभव गर्नु, भोग्नु, केक्ता भनेको भोग्नु अथवा अनुभव गर्नु, खुने सिक्दाङ, खुने सिक्दाङ भनेको क्यान्टिन भन्छ, खुने सिक्दाङ भनेको क्यान्टिन हो, भोजनालय हो, अफिसको आसपास भएको क्यान्टिनलाई चाहिँ खुने सिक्दाङ भन्छ। खासुन फुस भनेको, खासुन फुस भनेको एउटै विभाग, खासुन फुस भनेको एउटै विभाग, हाजी, हाजी मोसान भनेको गर्न सक्ने भएन, हाजी मोसान भनेको गर्न सक्ने भएन, अब्मु काम, अब्मु काम, इयागी हादा भनेको कुरा गर्नु, इयागी हादा कुरा गर्नु, खानदान हादा सरल हुनु, खानदान हादा सरल हुनु, छुइमी हाल्दुङ भनेको रुचिको गतिविधि, छुइमु हाल्दुङ भनेको गतिको रुचि, छुइमी हाल्दुङ भनेको गतिको रुचि, रुचिको गतिविधि, छुल्किँदा भनेको रमाइलो हुने, छुल्किँदा भनेको रमाइलो हुने, छुल्किँदा भनेको रमाइलो हुनु, ओछन अब्मु भने बिहान काम, ओछन अब्मु भनेको बिहान काम, ओहु अब्मु भनेको दिउँसो काम, ओहु अब्मु भनेको दिउँसो काम, छुइचिम भनेको सुत्नु, छुइचिम भनेको सुत्नु, खिसाङ भनेको उठ्ने, बिउजने वायुमण्डल, खिसाङ भनेको उठ्नु, बिउजनु या वायुमण्डललाई चाहिँ खिसाङ भन्दो रहेछ। खिसाङादा उठ्नु, खिसाङादा उठ्नु, बिउजनु, हाजिमान तर, हाजिमान तर पनि, यागुन छानप भनेको ओभरटाइम काम गर्नु। यागुन छानप भनेको ओभरटाइम काम गर्नु। यागुनुल हादा भनेको ओभरटाइम काम गर्नु। यागुनुल हादा ओभरटाइम काम गर्नु। यागान भनेको रातको समय, यागान भनेको रातको समय, यागान भनेको रातको समय। यागानुल हादा भनेको रातको काम गर्नु। यागानुल हादा भनेको रातको काम गर्नु। साइदा भनेको जम्मा हुनु, साइदा भनेको जम्मा हुनु, थुप्रिनु। साइदालाई चाहिँ मैदा पनि भन्छ, जम्मा हुनुलाई। फिर्यो भनेको थकान, थकावट, फिर्यो भनेको थकान, थकावट। सुथुरेसु भनेको तनाव, सुथुरेसु भनेको तनाव। थिमखु भनेको सामूहिक कार्य, थिमखु भनेको सामूहिक कार्य। थासिकी उयो बनाउनको लागि, थाजिकी उयो भन्ने बनाउनको लागि। साङ्सा भनेको माथिल्लो ओहदाको कर्मचारी, साङ्सा भनेको माथिल्लो ओहदाको कर्मचारी। फुवा भनेको पछिल्लो ओहदाको कर्मचारी, फुवा भनेको पछिल्लो ओहदाको कर्मचारी अर्थात् जुनियर। साङ्सा भनेको चाहिँ सिनियर भयो, फुवा भनेको जुनियर भयो। थोङ्नी भनेको सहकर्मी, थोङ्नी भनेको सहकर्मी, ढोका लाग्नु, थोङ्नी भनेको सहकर्मी। होइसिक भनेको कम्पनी भोज, होइसिक भनेको कम्पनी भोज। खाजी खेपाल भनेको आफ्नो विकास, खाजी खेपाल भनेको आफ्नो विकास, ए छाजी खेपाल, छागी खेपाल भनेको आफ्नो विकास। थानिदा नियमित रूपमा, थानिदा नियमित रूपमा जानु आउनु। थानिदा भने नियमित रूपमा जानु। इल्गुवा भनेको दैनिक दिनचर्या, इल्गुवा भनेको दैनिक दिनचर्या। हारु भनेको एक दिन। इथुल भनेको दुई, इथुल भनेको दुई। नाहुल भनेको तिन, नाहुल भनेको तिन। साउल भनेको चार। मेजुल छिन फुबुन, मेजुल छिन फुबुन भनेको रेखाङ्कित गरिएको भाग, मेजुल छिन फुबुन भनेको रेखाङ्कित गरिएको भाग। फसुरुल थादा भनेको बस चढ्नु, फसुरुल थादा भनेको बस चढ्नु। हस्त, आजलाई यति नै भन्दै बिदा चाहन्छु। धन्यवाद।